दर्शकबिन, यतिखेर हामी जडीबुटीमा छौँ र काठमाडौँ महानगरपालिकाको देख्न सक्नुहुन्छ जम्बो टिम सँगसँगै सरस्वती युवा क्लबबाट यहाँ प्रतिनिधिहरू आउनुभएको छ। मान्य सुनिल केसीदेखि लिएर धेरैजना आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। साँच्चीकै यो स्याल घारी, फोहोर घारी, ड्रग्सको घारीलाई यतिखेर सुन्दर सफा चिरिचट्ट बनाउनको लागि उहाँहरू लागिराख्नु भएको छ।
काठमाडौँ महानगरपालिकाको जवाफ भनेको काम काम काम।
नयाँ युगको सुरुवात भएको छ। मेयर साहब जस्तो हजार हजारजना जन्मिनुपर्छ क्या अब चाहिँ।
हेर्नुहोस् त, यत्रो मानिसले रोजगार पाएको हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीले पाएको होइन। उहाँहरू त हामीलाई गाली गर्दै हिँडिरहेको देख्छु म त। उहाँहरू गाली गर्ने होइन, ताली बजाउनु पर्ने थियो, तर हामीलाई गाली गर्दै हिँडिरहनु भएको छ।
ओ कतिपयले स्टन्टबाजी भने यही कामलाई पनि सरसफाइ गर्दाखेरि पनि
त्यो स्टनबाजी भन्ने मान्छे त फेरि कहीँ देखा पर्दैन क्या।
काठमाडौँको झाडीभित्रको फोहोरहरू खोताल्दै यतिखेर काठमाडौँ महानगरपालिकाले ट्रकका ट्रक फोहोरहरू निकालिरहेको दृश्य देख्न सक्नुहुन्छ। साँच्चीकै यतिखेर उदाहरणीय काम गरेको छ। दिदीबहिनी दाजुभाइहरू हातमा साबेल र पिक लिएर यतिखेर झाडी फाड्दै हुनुहुन्छ। साँच्चीकै यो ड्रग्सको घारी यतिखेर विचार गर्नुपर्ने कुरा छ। सुईहरूदेखि लिएर धेरै कुराहरू छ, तपाईँले देख्न सक्नुहुन्छ।
पहिला हातै नछौँ है,
मैले त हातले समातेको, नसमात्नु भएन मलाई त।
होइन नसमात्ने नसमात्ने।
ल ल ल, यहाँ हेर्नुहोस्, कहाँ मलाई पो ल्याइदिनु भयो तपाईँले, यहाँ यतिर मलाई देखाइदिनु भयो।
हेर यहाँ
ओ
योभन्दा अगाडि को थियो यहाँ यस्तो हुने गरेर?
ए बालेनले चाहिँ सफा गरे, पहिलाकोले बिगारे भनेपछि
मैले त्यही भनेको, यहाँ बालेन सर आएर चाहिँ सफा गरेको या अरूले चाहिँ बिगारेर राखेको होला भएन। यहाँ मलाई खिच्न थाल्यो।
ल यसमा हालौँ, यसमा हालौँ दिदी।
यो सिरिन्ज मात्र यसमा हालौँ त, सिरिन्ज मात्र।
ओहो सिरिन्ज यसमा हालौँ। I love you KP बा भन्ने तपाईँ होइन?
म होइन, म छैन अहिले, केपी बा छोड्ने।
होइन छैन,
म पार्टीगत अर्को भए पनि मैले चाहिँ समर्थन उहाँहरूलाई गर्छु क्या, राम्रो काम गर्नेलाई समर्थन गर्ने हो।
पार्टीभन्दा माथि बालेन शाह
पार्टी एकदम एकदम पार्टीभन्दा माथि हाम्रो चाहिँ बालेन शाह चाहिँ अब काठमाडौँ मात्रै होइन, उहाँले चाहिँ देश बनाउनुपर्छ भन्ने पक्षमा छु म।
होइन, कारवाही गर्ला है पार्टीले तपाईँलाई।
केही गर्दैन, म पार्टीमा छु तर म उहाँलाई चाहिँ समर्थन गर्छु।
हजुर
धेरै परिवर्तन भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
होइन, मेयर विद्या सुन्दर शाक्यज्यूसँग पनि तपाईँले काम गर्नुभएको छ पूर्व मेयरसँग।
तर उहाँसँग भन्दा मलाई बालेन सरसँग काम गर्न धेरै इजी पनि लाग्यो। उहाँले धेरै राम्रो, काठमाडौँ हिजो कस्तो थियो, बर्मल कस्तो थियो, न्यु रोड कस्तो थियो, मान्छेहरू हामीलाई हिँड्न आवत जावत गर्न गाह्रो थियो।
ओ
फुटपाथमा हिँड्दाखेरि केटा मान्छेहरूले, लेडिजहरू हिँड्दाखेरि कुइनोले हानिदिन्थ्यो। सायद बालेन शाहले यति राम्रो काम नगरेको भए हामी पछि लाग्दैन थियौँ उहाँको, होइन? उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
भिजन चाहिँ हुनु पर्यो। अहिलेको मेयरमा भिजन छ कि पहिलाकाले हामीले गरेका थियौँ भने गर्नु त गरेका थिए, के गरेका थिए हामीले देखेनौँ। अहिले त देख्ने गरी प्रत्यक्ष फिल्डमै देखेका छौँ नि हामीले गरेका कुराहरू। अब यही ठाउँ अहिले यस्तो छ, हिजो कस्तो थियो अहिले यस्तो छ, अब अहिले दुई चार दिन पछाडि फेरि यहाँ मजा हिँड्न रमणीय पार्क बन्छ के बनाउनुहुन्छ हाम्रो सभासदहरू पनि लाग्नु भएको छ, सुनिल केसीहरू। यो मेयर साहबको योजना र भिजन हो।
एउटा मेयरले, एउटा स्वतन्त्र मेयरले पनि यति ठुलो एउटा काम गर्न सक्छ भने त एउटा आम यो त प्रमाणित गरिसकेका छ नि, होइन र?
यो काठमाडौँ कोटेश्वरको हाइवेमा जोडिएको ठाउँ यस्तो होला भनेर सोचिन्छ?
कल्पनै गर्न सकिँदैन।
भनेपछि यस्तो यस्तो ठाउँहरू छन् जहाँ हामी गर्दैछौँ किन हामी समाजको एउटा अङ्ग हौँ, हामी समाजका एउटा जिम्मेवार व्यक्तिहरू हौँ, हामी एउटा समाजलाई ड्राइभ गर्ने संस्थाका जिम्मेवार पदमा छौँ भने हाम्रो कर्तव्य यो हो। हामी हाम्रो ठाउँबाट हामीले दिन सक्ने सबै दिइराखेकै छौँ।
चारैतिर हेरिराख्दाखेरि हेर्नुहोस् दर्शकबिन, ड्रग्सको घारी नै बनाएको छ। यता पनि देख्दाखेरि सुई र ड्रग्सहरू, उता पनि देख्दा सुई र ड्रग्सहरू, र यही सुई र ड्रग्सले घेरिएको घारीलाई यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले यी दिदीहरूको मेहनतले गर्दाखेरि यतिखेर काम धमाधम भइरहेको छ। साँच्चीकै परिवर्तन चाह्यो भने एकै दिनमा हुने रहेछ। भर्खरै मात्र अघि 7 बजेदेखि सुरु गरेको यो काम 8 बजे नपुग्दा यतिखेर उहाँहरूले जम्बो टिमले चिटिक्क बनाउनु भएको छ, उदाहरणीय काम गर्नुभएको छ। साँच्चीकै यतिखेर देख्न सक्नुहुन्छ हवाई विभागको काम पनि हो, तर यहाँ कसैले कसैको काम भन्दाखेरि पनि सबै मिलेर हातेमालो गर्नुपर्छ भनेर जसरी मान्य सुनिल केसीले भन्नुभएको छ त्यसरी नै उहाँहरू लागि परिराख्नु भएको छ र यही काम तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। नेपाल प्रहरीको टिम आउनुभएको छ, यहाँ ट्राफिक प्रहरीको टिम आउनुभएको छ। साँच्चीकै विकासको काम सबै मिलेर अगाडि बढ्यो भने सम्भव हुँदो रहेछ भनेर एउटा उदाहरणीय काम तपाईँलाई देखाइरहेका छौँ। यो साँच्चीकै उदाहरणीय लागेको छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यहाँ आउनुभएका जनताहरू उहाँहरूले गर्नुभएको काम सँगसँगै हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। नमस्कार बा, नमस्कार।
नमस्कार, एकदम आराम।
आराम हुनुहुन्छ? कति वर्षको हुनुभयो?
म अहिले 56।
56।
हजुर,
जोस त 36 वर्षको जस्तो देख्छ
होइन, म 12 वर्ष जस्तो निकाल्नु जस्तो लाग्छ देश र राष्ट्रको लागि।
है। कहाँबाट आयो यो देशको राष्ट्रको लागि यस्तो यस्तो जोस?
यो म रामेछापबाट हो।
रामेछापबाट।
हजुर, रामेछापकै जोस हो।
रामेछापको यो जोस हो? रामेछापको जोस हो। कस्तो हुँदैछ त आज त सयौँजना आउनु भएको छ।
होइन, यो बालेन शाहले गरेको नीति नियमलाई कार्यान्वयनलाई एकदम बेस्ट छ।
हो, यो बालेन शाहले गरे हो र?
बालेन शाहले गरायो, नीति नियम ग्यारेन्टी हो।
गरे हो है, ग्यारेन्टी हो। होइन, अस्ति अघिसम्म झाडी नै झाडी थियो, अहिले चिटिक्क पार्नुभयो तपाईँहरूको मेहनतले।
होइन, अझै यो राम्रो र विशाल होस् भन्ने म कृतज्ञ उहाँलाई प्रकट गर्छु बालेन शाहलाई।
बालेन शाहलाई किन बालेन शाह बालेन शाह मात्रै मुखबाट?
बालेन शाहले मैले काम र व्यवहारले चाहिँ राष्ट्रलाई निर्माण गर्ने काम गर्नु भइरहेछ।
होइन, केपी ओलीज्यूले पनि गरिराख्नु
होइन, अरू पार्टीले कुनैले गरेको छैन, छैन, छाती ठोकेर हो,
गयो होइन, छाती ठोकेरै हो। ओहो, अरू पार्टीले गरे भन्छन्, फेरि
गरेको छैन, केही पनि गरेको छैन।
केही पनि गरेनन्
भ्रष्टाचार र तस्कर मात्र छ उहाँहरूको।
है। अब बालेनले रोजगार दिएर बालेनको तारिफ गरेको तपाईँ
होइन, त्यो होइन, म रामेछापमा बसेर कुनै बालेन शाहले चाहिँ मत ल्याएर विजय हुनुहुन्छ भनेर उहाँको चाहिँ एउटा क्वालिफिकेसनलाई आग्रह राय गर्थेँ।
तपाईँ नि पार्टीमा लाग्नु भएको थियो होला नि पहिला।
म लागेको थिएँ एमालेमा।
एमाले I love you KP बा भन्ने तपाईँ होइन?
म होइन, म छैन अहिले, केपी बा छोड्ने।
होइन, छैन। अब बालेन मात्रै
उहाँ सामन्तवाद दलाल पुँजीवादी पार्टीभित्र रहस्यमय ढङ्गले बस्नु भइरहेको छ अहिलेसम्म।
पुँजीवादी समाजवादी भने पनि आफ्नै लागि मात्रै वादी भयो होइन, जनताको लागि वादी भएन कोही पनि।
म 6 वर्ष, म 6 कक्षामा पढ्दाखेरि म चाहिँ कम्युनिस्ट पार्टीभित्र आबद्ध भएर एमालेमा थिएँ, कट्टर थिएँ।
कट्टर एमाले तपाईँ,
अब म एमाले छुइनँ।
अब कट्टर एमाले विरुद्ध हो तपाईँ?
विरुद्ध
किन त्यस्तो साह्रो आफ्नो घरलाई पनि तपाईँले त्याग्नु भयो?
हाम्रो रामेछापमा एकजना कैलाश ढुङ्गेल हुनुहुन्छ, उहाँ पकरवासबाट
होइन, अहिले पनि एमाले बालेनलाई काम गर्न दिएनन् भन्छन् नि, के हो बा?
होइन,
ठ्याक्कै भन्नुहोस् त, एमाले रोके हो र बालेनलाई काम गर्न? कतिपय ठाउँमा बाजो हाले भन्छन् नि।
होइन, एमाले प्रतिक्रियावादी हो, होइन, आफू पनि काम नगर्ने, अरूलाई पनि गर्न नदिने।
हजुर नमस्कार। हजुर
शुभ बिहानी, आराम हुनुहुन्छ?
शुभ बिहानी सबैलाई। अब ठिक छ, राम्रै छ।
आज यहाँ निकै जम्बो टोली खटाउनु भएको छ नि, सयौँजना।
अनि यो के छ भन्दाखेरि अब हाम्रो हरियालीको एउटा सबै ठाउँमा हरियाली गर्ने अभियान पनि हो। त्यसपछि हाम्रो माननीय सुनिल केसी उहाँको पनि एउटा अनुरोध भनौँ न, उहाँ पनि खटिरहनु भएको छ। हामी सबै जम्मो टोली आज चाहिँ उद्यान तथा हरियाली प्रबन्धन टोलीका युनिटका श्रमिक साथीहरूलाई चाहिँ आज चाहिँ हिजैबाट मैले सर्कुलेसन गरेर यो चाहिँ सफा गर्नुपर्छ भनेर अब सबै हाम्रो माननीय सुनिल केसीसँग चाहिँ सहकार्य गरेर हामी चाहिँ के भन्छ महानगरपालिका एउटा मेयर साहबको एउटा अभियान पनि हो होइन। किनभने काठमाडौँ महानगरपालिकालाई को क्षेत्रभित्र कसरी चाहिँ हरियाली बनाउनु सकिन्छ, कसरी चाहिँ सरसफाइ गर्न सकिन्छ होइन, त्यो अभियानमा हामी अहोरात्र खटिरहेको छौँ कि महानगरपालिकाको हिजोको अवस्था र अहिलेको अवस्था, हिजोको कुनै जनप्रतिनिधिको पालामा र अहिलेको जनप्रतिनिधि भनौँ न एउटा भिजन भएको मेयर साहब आउनु भएको छ। मेयर साहबको कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्र यति चेन्ज आएको छ नि त। आगे त भिजन त रहेछ नि त। अथवा एउटा मेयरले, एउटा स्वतन्त्र मेयरले पनि यति ठुलो एउटा काम गर्न सक्छ भन्ने त एउटा आम यो त प्रमाणित गरिसकेका छ नि, होइन र? किनभने त्यस कारण के अरे नयाँ युगको सुरुवात भएको छ। मेयर साहब जस्तो हजार हजारजना जन्मिनुपर्छ क्या अब चाहिँ, बुझ्नु भएन? किनभने अब सन्देश छ नि दिइसक्नु भएको छ। तपाईँ भने मैले भन्नु खोजेँ काठमाडौँमा 3 चोटि तपाईँ घुम्नुहोस् भन्नु खोजेँ, बिहान आउँदा के फोहोर हुन्छ, दिउँसो आउँदा सफा हुन्छ, बेलुका आउँदा के हुन्छ झिलिमिली हुन्छ होइन। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र त्यो अवस्था भइसकेको छ नि। चाह्यो भने के नहुँदो रहेछ त, आखिर त हुँदो रहेछ त। गुड डिसिसन त गर्नुहुन्छ नि, त्यो गुड डिसिसन गरेको कारण त्यसको एउटा फिडब्याक भनौँ न, त्यो त पब्लिकले चाहिँ अब हामीले बोल्नु भने हामी काम गरेर देखाउँछ नि त होइन। काम गरेर देखाउने हो कि राम्रो डिसिसन चाहिँ उहाँले गरिदिनु भयो भने त हामी त्यो इम्प्लिमेन्ट गर्ने काम त हाम्रो हो नि त। त्यो यसको चाहिँ अब ऊ पाउने भनेको त एउटा जनताले पाउने हो होइन, जनताले बोल्ने हो नि त। दुई चारजनाले अब जसले काम गर्दैन, जसले विरोध गरिरहन्छ होइन, अब हामीले भनौँ न अब मेसकको टिमले राम्रो काम गरिरहेछ भने कि अब नगर्ने टिम नगर्ने मान्छेलाई चाहिँ के हुन्छ भने उहाँलाई चाहिँ के हुन्छ भने असह्य हुन्छ क्या। म चाहिँ के भन्छु उहाँलाई पनि के भन्छु भने अब चाहिँ के भने काठमाडौँ महानगरपालिकाले राम्रो काम गरेको कुरोलाई उहाँहरूले पनि सहर्ष स्वीकार गरेर अन the spot आउनुहोस् होइन, हामीसँग सहकार्य गरौँ, तपाईँहरूसँग हामी पनि सहकार्य गर्न तयार छौँ होइन, मिलेर जाउँ, काठमाडौँ महानगरपालिकालाई सुन्दर बनाउँ।
हुन्छ, हस्, पक्कै पनि धेरै धेरै धन्यवाद।
अभियान त्यही नै हो। Thank you.
दामोदर लामा हुनुहुन्छ हरियालीबाट, उहाँले 200 जना भन्दा बढीको टिमलाई उहाँले लिड गरिराख्नु भएको छ। साँच्चीकै एक उदाहरणीय काम गरिराख्नु भएको छ। अधिकृत लेभलमा भएर पनि आफै बढाल्ने कुडाल्ने काम गरिरहेको। हेर्नुहोस् त दाइ, सुईको डङ्गुर। यसै क्षेत्रको माननीय सुनिल केसीज्यू हुनुहुन्छ। ए हातले नगराउँदा हातले नगराउ, सुईको डङ्गुर छ। मान्यज्यू, सोच्नै नसक्ने ठाउँमा नै यत्रो सुईको घारी, ड्रग्सको घारी भेटियो।
हजुर, अब यही भएर नै मैले अघि त्यो हातले प्रत्यक्ष नसमातौँ। यो ठाउँ धेरै लामो समयदेखिबाट ग्यापमा यो यस्तो अवस्थामा बस्यो। त्यो हिसाबले गर्दाखेरि काठमाडौँ महानगरपालिकालाई जानकारी दिएर, हरियाली विभागलाई जानकारी दिएर कमसेकम यसलाई चाहिँ सफा बनाउनुपर्छ। यो यस्तो अवस्थाको ड्रग्स खाने ठाउँ बनाउनु हुँदैन। सरस्वती वाटिका नि पहिला त्यस्तै थियो, तपाईँलाई थाहा छ। यो ठाउँ पनि अब चाहिँ त्यस्तो बनाउनु हुँदैन, यसलाई त्यो सुन्दर सफा हराभरा बनाउनुपर्छ भनेर आज काठमाडौँ महानगरपालिकाबाट सयौँ तपाईँका त्यो हरियाली विभागबाट दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ होइन। काठमाडौँ महानगरपालिकाको त्यतिकै ठप्पो सपोर्ट र साथ छ, सरस्वती क्लबको आयोजना छ, सँगसँगै तपाईँको ती यहाँको स्थानीय टोल सुधार समिति क्लबहरू सबैजना आउनुभएको छ। यो ठाउँ हाम्रो हो, हामीले नगरे कसले गर्ने भनेर यो अभियान चलाएर अब हाम्रो ठाउँमा चाहिँ हामी सुन्दर सफा हराभरा बनाउँछ, अब यस्तो ठाउँ हुनु हुँदैन भनेर हामी लागिरहेको छौँ।
ड्रग्स घारीलाई तपाईँहरूले सुन्दर पार्कमा रूपान्तरण जसरी गर्नुभएको छ, कतिपयले भनिरहेको छ यत्रो जनशक्ति किन चाहियो, जनताको ट्याक्सको दुरुपयोग भयो भन्नेहरूको लागि त यो त गतिलो यो होइन।
अब पार्क हुन् त्यो सबै एकचोटि सरर घुमाइदिनुहोस् न। त्यो सयौँजना दिदीबहिनी दाजुभाइहरू, हिजो कोही फुटपाथमा काम गर्नेहरू हो, कोहीका परिवारको अथवा अवस्था तपाईँको दुःख भएका, हेर्नुहोस् त यत्रो मानिसले रोजगार पाएको हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीले पाएको होइन।
हो हो नि।
अनि योभन्दा ठुलो प्रमाण उहाँहरूलाई केही दिनुपर्छ। अनि उहाँहरू त हामीलाई गाली गर्दै हिँडिरहेको देख्छु म त। उहाँहरू गाली गर्ने होइन, ताली बजाउनु पर्ने थियो, तर हामीलाई गाली गर्दै हिँडिरहनु भएको छ।
कतिपयले स्टन्टबाजी भने यही कामलाई पनि सरसफाइ गर्दाखेरि पनि
त्यो स्टनबाजी भन्ने मान्छे त फेरि कहीँ देखा पर्दैन क्या, बुझ्नुभयो? जसले स्टनबाजी भन्छ नि, त्यो स्टनबाजी त खै कहाँ गयो भने क्या, यत्रो लागु औषधको युवाहरू बिग्रिरहेका छन्, खुल्ले आम कोटेश्वरबाट जडीबुटी जाने हाइवेमा यत्रो फोहोर छ, यत्रो तपाईँको सुई भेटेको छ भने अनि यो सफा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ, कहिलेकाहीँ स्टन गरेको भन्नुहुन्छ। अनि उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ यतिखेर? हामी बिहान 7 बजीदेखिबाट फिल्डमा छौँ, यो कोटेश्वरदेखिबाट जडीबुटीको हाइवेमा भने हामीलाई स्टन भन्ने, हामीलाई जे मन लाग्यो त्यही भन्ने, यत्रो सयौँजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले रोजगार पाएको छ। हेर्नुहोस् त, यसरी हामी बिहानदेखिबाट खटेका छौँ, लागेका छौँ, हाम्रो ठाउँ हामीले बनाउनुपर्छ भनेर भनिरहेको छौँ भने उहाँहरूले के भन्नुहुन्छ त्यो उहाँहरूको पाटो भयो। तर हामी निरन्तर हाम्रो कर्ममा लागिरहन्छ। हाम्रो जवाफ भनेको काठमाडौँ महानगरपालिकाको जवाफ भनेको काम काम काम।
तपाईँहरू लागिराख्नु भएको छ, सरस्वती युवा क्लब लागिराख्नु भएको छ, तपाईँ प्रदेशको सांसद, तर यहाँ घर घरको सांसद, टोल टोलका सांसदहरू, मन्त्रीहरू भनिने वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू देखेनौँ। तपाईँहरू बिच सहकार्य हुँदैन मान्यज्यू?
खै अब मैले त स्ट्याटस है मेरो त हिजो सबैजना हातेमालो गरौँ, कोटेश्वरको जडीबुटी, कोटेश्वरदेखिबाट जडीबुटीको बिचमा 7 बजे मैले हालेँ, 7 बजे भनेर समय तोकेको छु।
यो तपाईँको स्ट्याटस देखेर हामी आयौँ। हो
वडा कार्यालय यहाँबाट यहीँबाट गइसकेपछि 2 मिनटमा पुगिन्छ, यहीँ टर्निङमा छ। अब अरू उहाँहरू किन आउनुहुन्न, यो उहाँहरू त्यत्रो लामो समयदेखिबाट कार्यालय चलाएर बस्नुभएको थियो, यो किन फोहोर भयो, किन उहाँहरू उपस्थित हुन चाहनु भएन, अब त्यो उहाँहरूको कुरा हो, त्यो मेरो कुरा होइन। तर म ती मेरो निरन्तर कर्ममा लाग्छु। कमसेकम हामीले ती राम्रो कर्म गर्नुपर्छ, हामीले ती हाम्रो ठाउँ सुन्दर सफा हराभरा बनाउनुपर्छ भनेर म लगायत अब स्थानीयहरू सबै आइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ, क्लब आइरहेको छ, टोल सुधार समिति आइरहेको छ, यहाँको स्थानीय कोटेश्वर व्यवसायीदेखि लिएर हामी सबैजना एकजुट भएर अब काठमाडौँ महानगरपालिकाको त सयौँजना कर्मचारी तपाईँको त्यो भइरहनु भएको छ भने अब उहाँहरू आफै आउनुपर्ने। मैले त स्ट्याटसै लेखिदिएर सबैलाई आह्वान, खुल्ला आह्वान गरेको हो। हामी काठमाडौँ महानगरपालिका सहित अब सबैजना आएको छ। अब काठमाडौँ महानगरपालिका छ नि यहाँ, कसैको पनि यो लागु औषध खाने अड्डा नबनोस्, कसै न कसै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, कसै न आमा बुवाको छोराछोरी त हो नि त, त्यो पीडा ती नहोस् भनेर समग्रमा हामी सबैको उद्देश्य हाम्रो ठाउँलाई फेरि हामी पनि लाग्नुपर्छ है। यो हामी नलागे को लाग्ने भन्नुहोस् त? हामी सबैजना लाग्ने, सबैजना जुट्ने, हातेमालो गर्ने। मैले हिजो स्ट्याटस पनि त्यसरी लेखेको छु नि, सबैको साथ र सहयोगको अपेक्षा गरेको छु है। 7 बजे बिहान हामी उपस्थिति हुन्छौँ जडीबुटीमा भनेका छौँ नि। हो, त्यसैले गर्दाखेरि सबैजना सहकार्य गरेर हातेमालो गर्दै हामी मिलिरहेछौँ। अब अर्को को आउँछ को आउँदैन त्यो उसको पाटो हो। हामी त्यो हाम्रो कर्म र हाम्रो धर्म कदापि छोड्ने छैनौँ। हामी निरन्तर फिल्डमा खटिरहन्छौँ, तपाईँले फिल्डमा देख्नुहुन्छ। यो त्यो अब सरस्वती वाटिका पनि त्यस्तै थियो। अब यसलाई पनि के बनाउने भनेर हामी यो यहाँको सूचना, यहाँको बारेमा जानकारी दिएर हामी थप तपाईँको अगाडि बढ्नेछौँ।
हुन्छ। दर्शकबिन आदरणीय दाई हुनुहुन्छ उत्तम राज भण्डारी, सरस्वती युवा क्लबको अध्यक्ष पनि हुनुहुन्छ, राष्ट्रिय फुटबल टिमको म्यानेजर पनि हुनुहुन्छ। दाईलाई स्वागत छ दाई।
धन्यवाद। म राष्ट्रिय टिमको म्यानेजर चाहिँ म अहिले क्लबको अध्यक्ष भएर व्यस्त भएर त मैले त्याग गरिदिएँ र म क्लबमै फोकस छु।
ए भनेपछि क्लबमै फोकस, स्थानीय तहमै लोभ लालच सबै त्याग्नुभयो के छ?
स्थानीय तहमै। ओहो, राष्ट्रिय टिमको म्यानेजर सजिलो कसैले त्याग्दैन होला।
राष्ट्रिय टिमको म्यानेजरै त्याग्नु भयो चाहिँ मलाई थाहै छैन दाई। कस्तो हुँदैछ आज जम्बो टिम आउनु भएको छ, महानगरको सरस्वती युवा क्लबको टिम पनि आउनु भएको छ, सरसफाइ कस्तो हुँदैछ? एकै घन्टामा तपाईँहरूले परिवर्तन देखाउनु भयो,
होइन, यो तपाईँको कहिलेकाहीँ इच्छा शक्तिले कति परिवर्तन गर्छ भन्ने एउटा यो नमुना पनि हो। र हामी यति छिटै यो चिजलाई कस्तो थियो हेर्नु त हेरिरहँदाखेरि पनि यो काठमाडौँ कोटेश्वरको हाइवेमा जोडिएको ठाउँ यस्तो होला भनेर सोचिन्छ।
कल्पनै गर्न सकिँदैन।
भनेपछि यस्तो यस्तो ठाउँहरू छन् जहाँ हामी गर्दैछौँ किन हामी समाजको एउटा अङ्ग हौँ, हामी समाजका एउटा जिम्मेवार व्यक्तिहरू हौँ, हामी एउटा समाजलाई ड्राइभ गर्ने संस्थाका जिम्मेवार पदमा छौँ भने हाम्रो कर्तव्य यो हो। हामी हाम्रो ठाउँबाट हामीले दिन सक्ने सबै दिइराखेकै छौँ।
भनेपछि सबै कुरा तपाईँले जसरी भन्नुभयो, त्याग्नुभयो, म समाजको लागि गर्छु, ठाउँको लागि गर्छु भनेर गरिराख्दाखेरि कतिपयले अझै पनि तपाईँहरूको कामलाई प्रशंसा त गर्नु छोडौँ होइन, स्टन्टबाजी गर्दै हिँडे भनेर भन्छन् नि, कस्तो लाग्दो रहेछ दाइ यस्तो कुराहरू सुनिराख्दाखेरि?
होइन, यो तपाईँ म चाहिँ के भने कर्ममा विश्वास गर्छु।
हो
कसले के भन्यो त्यसो सुनेर बस्न थाल्यो भने मान्छे अगाडि बढ्न सक्दैन। अगाडि जाने हो, अगाडि बढ्ने हो, आफू इमान्दारीपूर्वक गर्दै जाने हो। हेर्ने मूल्याङ्कन गर्ने त एउटा आत्मा हो नि त। सबभन्दा पहिला त आफूले आफूलाई मूल्याङ्कन गर्ने हो नि। म गलत छु, खराब छु भने मैले तपाईँ जतिसुकै कुरा गरे पनि त्यो जति लुकाए पनि त्यो राम्रो गरेको कुरा त्यो सूर्यलाई यसरी छेकेर छेकिन्छ, छेकिँदैन, त्यही हो।
त्यही हो। भनेपछि पहिला कोटेश्वरमा मेरो घर छ भन्दाखेरि लाज लाग्थ्यो भनेर यहाँ स्थानीय जनताले भनिराख्नु भएको छ। तपाईँहरूको कारणले गर्दा, काठमाडौँ महानगरको कारणले गर्दाखेरि अहिले प्राउडली म कोटेश्वरको हो भनेर भन्दा पनि आनन्द आउँछ भन्दैछन् नि जनताहरूले।
होइन, अब त्यो मान्छेको आफ्नो आफ्नो फरक भर्सन हुन्छ, अब त्यति पनि
होइन, साँच्चीकै राम्रो भएको हो काठमाडौँ सहर अहिले कोटेश्वर?
त्यति पनि नजाऊ। तर हामी के भने कोटेश्वरलाई चिनाउने कोटेश्वरको अनुहारै जब तपाईँको राम्रो छैन भने मान्छेले मनमा के पर्छ भन्दा बाहिरै त यस्तो छ, भित्र के होला भन्ने नेगेटिभ जान्छ नि त। यसलाई हामीले राम्रो बनायो भने भित्र केही नराम्रो छ भने पनि त्यसलाई हेर्ने दृष्टिकोण पोजिटिभ बन्छ नि त। हो, पहिला देखिने सफा सहर हाम्रो एउटा परिकल्पना, स्वच्छ वातावरण हामी सबैको चाहना, हाम्रो घर परिवार, हाम्रो बालबच्चा भविष्यको लागि चाहिने कुरा, त्यसप्रति जिम्मेवार बनेर काम गर्ने क्रममा र त्यो पनि फेरि हाइवेको छेउमा यस्तो चिज हुनु भनेको नराम्रो हो। यसलाई राम्रो गर्नेहरूलाई हामीलाई पनि भगवान्ले अवसर दिएका छन्, मौका दिएका छन्। अरूले गर्दा भए हामीले गर्नु पर्थेन नि त, होइन? म त्यसरी पनि सोध्छु क्या, हामीलाई 13 भाग हो भनेर छुट्याएर राख्दै होला, होइन? म अब हाम्रो यो प्रदेश माननीय, हाम्रो प्रदेशको माननीय सुनिल भाइ, हामी जसरी मिलेर गरिरहेछौँ, होइन? हाम्रो केही लिनु छैन, केही दिनु छैन, इमान्दारीपूर्वक स्वच्छपूर्वक स्वच्छ भावले हामी काम गरिरहेछौँ।
भाइ, मेरो नाम शकुन्तला तिमल्सिना हो।
हजुरको शुभ नाम?
पहिला त सफै थियो, पछि चाहिँ यो बढेपछि कसैलाई वास्ता आँखा नपुग्यो भनौँ भने बाटोको साइडमा छ भाइ, सबैको आँखा पुग्नै पर्ने हो मेन हाईमा।
कोटेश्वर जस्तो मेन हाइवेमा
अब अहिले चाहिँ सबैलाई अब अलिकति चासो भएर अलिकति यहाँनिर सरसफाइ गरौँ र एउटा टोइलेट पनि सार्वजनिक टोइलेटै चाहिएको छ आवश्यक चाहिँ हामीलाई। त्यो टोइलेट नभएर चाहिँ यहाँ झाङझाडीमा यति फोहोर सिरिन्जहरू, यहाँ चाहिँ मान्छेहरू ड्रग्सहरू अब भित्र लुकेर बसेर खाने ठाउँ त्यस्तो भइरहेछ।
ड्रग्सहरू,
अनि
तपाईँहरू पनि स्वयं यहाँ तपाईँहरू सहयोग गर्नको निम्ति आउनु भएको छ। काठमाडौँ महानगरले सयौँजना कर्मचारी खटाइराख्नु भएको छ। कसरी हेर्नु भएको छ दिदी, जसरी अहिले काठमाडौँको जनताहरू तपाईँहरू भाग्यमानी भन्छ नि जनताहरूले?
अब धेरै धेरै धन्यवाद त काठमाडौँ महानगरपालिकालाई पनि दिनु पऱ्यो। उहाँहरू अलिकति जागरुक भएर हामी स्थानीयलाई पनि घचघचाइदिनु भयो के, अनि हामी पनि अब इन्ट्रेस्ट देखाएर अब सरसफाइ गर्नु पऱ्यो भनेर शनिबार शनिबार त प्रायः सरसफाइ हुन्छ, तर अन्त अन्त आँखा पुगेको यो ठाउँलाई चाहिँ नपुगेकै रहेछ।
पहिला पहिलाको उखान छ नि, गर्ने भन्दा गराउने ठुलो भनेर, उहाँहरूले त गराएको होइन, गराउने।
हो,
हामी त स्वतःस्फूर्त आएर लागि परेका छौँ यहाँ। यो जनसमुदाय यत्रो आएको त स्वतःस्फूर्त घरमा गएर कसैले लिएर आएको होइन, सामान्य साथ दिने बित्तिकै कति मान्छे रहेछ त काम गर्ने गर्छन् नि।
हो, हो,
भिजन चाहिँ हुनु पऱ्यो। अहिलेको मेयरमा भिजन छ कि पहिलाकाले हामीले गरेका थियौँ भने गर्नु त गरेका थिएँ, के गरेका थिए हामीले देखेनौँ। अहिले त देख्ने गरी प्रत्यक्ष फिल्डमै देखाएको छौँ नि हामीले गरेका कुराहरू। अब यही ठाउँ अहिले यस्तो छ, हिजो कस्तो थियो अहिले यस्तो छ, अब अहिले दुई चार दिन पछाडि फेरि यहाँ मजा हिँड्न रमणीय पार्क बन्छ के बनाउनुहुन्छ हाम्रो सभासदहरू पनि लाग्नु भएको छ, सुनिल केसीहरू। यो मेयर साहबको योजना र भिजन हो। हामी त्यही राम्रो हुन्छ, भोलि यहाँ आएर घाम ताप्न पाइन्छ, शीतल ताप्न पाइन्छ, घुम्न पाइन्छ, सफा सुग्घर हाम्रो ठाउँ हो है यो भनेर देखाउनु त सुहाउने हुन्छ नि। कहाँ एकदम स्वतः घर कहाँ भन्दा पहिला कोटेश्वर जडीबुटी भन्दा अलि लाज मानेर भन्नुपर्छ भने गर्वका साथ हाम्रो कोटेश्वर कहाँ साथीहरू कसैलाई रिसिभ गर्दा फलानु पार्कमा आउनु, हामी रिसिभ गर्न सक्छौँ नि।
भनेपछि स्वतः स्फूर्त आउनुभयो बिहानको समय छोडेर। हो,
आफ्ना पाहुना पाचा यताउति इज्जत त छुट्टै हुन्छ नि आफ्नो घर वरिपरि
होइन, पहिला काठमाडौँलाई नै फोहोर मान्डु भन्थे मान्छेले।
हो भन्थ्यो त। अब अहिले काठमाडौँलाई के भन्ने भन्दा स्वच्छ सफा हराभरा काठमाडौँ, पहिला नारा मात्रै हुन्थ्यो, अहिले काम हुँदैछ।
हो, काम हुँदैछ।
मेयर
भनेपछि जति पनि यहाँ अहिले होइन यो कर्मचारीहरू खटाउनु भएको छ, कतिपयले भन्छन् करको दुरुपयोग भनिरहेछन्, तर यो करको सदुपयोग जस्तो देखियो होइन?
सदुपयोग, सदुपयोग। पहिला पहिला पनि यिनै कर उठेका थिए नि त, पहिला कर्मचारी नि खटेका थिएन, कागजपत्रमा काम भएर हाम हुन्थ्यो। अहिले त काम भएको छ नि, हाम भएको छैन नि।
हो,
यहाँ त सबै स्थलगत देखिरहनु भएको छ।
हो,
अब काठमाडौँभन्दा गर्वका साथ हाम्रो काठमाडौँ भन्न सकिन्छ, मेयर साहबले बनाउनुहुन्छ, बनेको छ, बन्छ, हामी पूर्ण आशामा छौँ।
होइन, किन यति धेरै विश्वास बालेन शाहप्रति तपाईँको?
एकदम काम देखेर नि। तपाईँको 3 वर्ष अगाडि त बालेन शाहको नाम सुनेको होइन नि, भर्खर सुन्यौँ नि, सुनेर काम देखेर, कामको भिजन हो नि त, काम देखेर हो कि।
हो, काम देखेर।
उहाँसँग त अहिलेसम्म भेटेकै छैन, वरिपरि पारीबाट देख्नु मात्रै हो, नजिकको भएर नातादार भएर होइन, उहाँको काम देखेर चाहिँ एकदम सही मान्छे हुनुहुन्छ उहाँ, उहाँकै भिजनको पछि लाग्यो।
हुन्छ, हस् नाम।
रामनारायण श्रेष्ठ।
कसरी अब तपाईँहरू थाहा पाएर आउनुभयो यहाँ आज?
यो हिजो साथीले फोन गरेको थियो, अनि त्यही भएर यसो सुगर सफा गर्नुपर्छ भन्ने हिसाबले
भनेपछि नि होइन, यत्तिकै आउनुभयो, कामसाम त्यागेर सबै कुरा छोडेर टोल सफा गर्नुपर्छ भनेर होइन, नागरिकको दायित्व हो।
काम छोडेर भनेर हो।
हेर्नुहोस् न कति धेरै आज मजा पनि आइरहेको छ काम गर्दाखेरि पनि।
अच्छा, मजा पनि आइरहेछ र ठिक छ, सबै गर्नैपर्छ यस्तो। हजुर, मेयर साहबले राम्रो हो, मेयर साहब राम्रो हो, राम्रो भन्नाले काम भइरहेछ नि त, काम भइरहेछ।
राम्रो हो? किन राम्रो हो? काम भइरहेछ।
रोजिना जङ्गम,
यहाँको स्थानीय हुनुहुन्छ भएको छ।
सरस्वती युवा क्लब र महानगरपालिकाको संयुक्त आयोजनामा सरसफाइ कार्यक्रम हजुरहरूले देखिरहनु भएको छ।
ओहो,
सिरिन्जदेखि लिएर होइन, प्लास्टिकहरूदेखि लिएर हरेक कुराहरू भेट्नु भएको छ यहाँ होइन। हामीले चाहिँ अहिले यो सरसफाइ त निरन्तर 16-17 वर्षदेखि नै गरिराखेका हौँ, तर अहिले महानगरपालिका र सरस्वती युवा क्लबले गर्दा चाहिँ अझ बढी सरसफाइ राम्रो पनि भएको छ। अब यहाँ अलि हराभरा बनाउने सोच छ, तर हाम्रो एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि हवाई विभागले है महानगरपालिकाको पहलमा एउटा टोयलेट चाहिँ बनाउने पहल गरेको हो, तर हवाई विभागले नदिएको कारणले टोयलेट मान्छे ऊ त्यो अगाडिपट्टि रोडमै पनि बस्ने अवस्था छ र झाडीमा आएर दिसा पिसाब गरिदिएर दुर्गन्ध भएको छ।
तपाईँले भन्नुभयो 16-17 वर्षदेखि लागिराख्नु भएको छ। साँच्चीकै अहिलेको यो युवा नेतृत्व बालेन शाह र सुनिता डंगोलको चर्चा हुन्छ, साँच्चीकै उल्लेखनीय काम गर्नु भएको र चर्चा भयो दिदी?
धेरै राम्रो गर्नुभएको छ, धेरै परिवर्तन भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँ।
होइन, मेयर विद्यासुन्दर शाक्यज्यूसँग पनि तपाईँले काम गर्नुभएको छ, पूर्व मेयरसँग।
हजुर, तर उहाँसँग भन्दा मलाई बालेन सरसँग काम गर्न धेरै इजी पनि लाग्यो। उहाँले धेरै राम्रो, काठमाडौँ हिजो कस्तो थियो, बर्मल कस्तो थियो, न्यु रोड कस्तो थियो, फोरमान्डु भन्थ्यो मान्छेहरू, हामीलाई हिँड्न आवत जावत गर्न गाह्रो थियो।
हो, फोरमान्डु भन्थे काठमाडौँलाई पहिला।
फुटपाथमा हिँड्दाखेरि केटा मान्छेहरूले, लेडिजहरू हिँड्दाखेरि कुइनोले हानिदिन्थ्यो होइन। फुटपाथ हटाइयो होइन, महानगरपालिकाको आयोजनामा त हो नि, बालेन शाहको आयोजनामा हाम्रो सुनिल भाइले पहल गर्नुभयो, सुनिल भाइले पनि धेरै राम्रो काम गर्नुभएको छ यहाँ।
ओ होइन, तपाईँलाई यति धेरै किन माया लाग्ने बालेन शाहको मात्रै? बालेन शाहको किन यति धेरै तारिफ गर्नुहुन्छ?
बालेन शाहको मेरो आफन्त पनि होइन होइन, एउटा मानवको हिसाबमा जसले राम्रो काम गर्यो, जसले राम्रो काम गरेको छ नि उसको नाम नलिनु त भन्नु त, उहाँले राम्रो काम गर्नुभएको छ।
आफन्त पर्नुहुन्छ कि क्या हो?
व्यक्तिगत हिसाबमा मेरो उहाँसँग परिचय पनि छैन होइन, तर उहाँले राम्रो काम गरेको भएर नै बालेन जस्ता हजारौँ मान्छेहरू जन्मियोस् के यो नेपालमा, अनि अलिकति डेभलप पनि हुन्छ, चेन्ज पनि हुन्छ।
भनेपछि राम्रो काम गर्छु भनेपछि तपाईँहरू बिहान बेलुका जतिखेर पनि तयार देशको लागि, जनताको लागि।
हामी तयार छौँ उहाँको लागि। उहाँले यस्तै राम्रो कार्य गर्दै जानुभयो भने हामी गर्दैनौँ होला त। सायद बालेन शाहले यति राम्रो काम नगरेको भए हामी पछि लाग्दैन थियौँ उहाँको होइन। उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
ओम चाबेल डेन्टल हस्पिटलका सञ्चालक हुनुहुन्छ कृष्ण घिमिरे सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई, नमस्कार।
नमस्ते, धन्यवाद।
निरन्तर खटिराख्नु भएको छ समाजसेवामा पनि जनताहरूको सेवामा पनि, होइन?
ए हजुर, एकदम अहिले निरन्तर खटिरहेको छु। शनिबार शनिबार चाहिँ हाम्रो सुनिलजीले बोलाउनुहुन्छ होइन, सरसफाइ अभियान, कहाँ शिविर गर्नुपर्ने, कहाँ व्हिलचेयर बाँड्नुपर्ने, को बिरामी कहाँ डिस्काउन्ट गर्नुपर्ने, त्यो निरन्तर भइरहेको छ सर।
मजा आउँछ जनताको सेवा गर्न।
एकदम जनता सेवा गर्न मजा आउँछ सर। म अलिकति हाम्रो हस्पिटल, मैले चाहिँ के भनेको छु, हाम्रो हस्पिटलबाट 100 रुपियाँ कमाए पनि 80 रुपियाँ 20 रुपियाँ चाहिँ म समाजसेवीमा समाजसेवा लाग्छु सर।
समाजसेवामा ओम चाबेल डेन्टल हस्पिटलले।
समाजसेवा एकदम एकदम ओम चावल डेन्टल हस्पिटलले हामीले अहिलेसम्म व्हिलचेयर मैले 20वटा जति बाँडी होला, कहिले वीर हस्पिटल, कहिले कता, कहिले हाम्रो सुनिलजीले भन्नुहुन्छ भन्न चाहिँ मलाई होइन, धेरैवटा बाँडिसकेको छु मैले सर।
आज तपाईँहरूको यो बृहत कार्यक्रम पनि छ, काठमाडौँ महानगरले गरिरहेको छ, काठमाडौँ महानगरलाई नि सहयोग गर्नको निम्ति आउनु भएको छ।
एकदम उहाँलाई चाहिँ सहयोग गर्नलाई चाहिँ हामीले यो कोटेश्वर चाहिँ हराभरा, अब हराभरा बनाउने भनेर चाहिँ लागेका छौँ। उतापट्टि त तिनकुनेतिर सर भइसकेको छ, यहाँ पनि हराभरा गराउने भनेर चाहिँ हामी सहयोग गर्नेछौँ।
कसरी हेर्नु भएको छ जसरी अहिले काठमाडौँ महानगरपालिकाको सक्रियता छ, चारैतिर चर्चाको विषय छ, तपाईँहरू जस्तो युवाहरूले साथ दिँदाखेरि अझै चर्चा झन् चुलिएको छ माथि।
हामीले त अब काठमाडौँ महानगरपालिका हाम्रो बालेनजीले त एकदम राम्रो गर्नुभएको छ होइन, खुसी लागेको छ। म पार्टीगत अर्को भए पनि मैले चाहिँ समर्थन उहाँहरूलाई गर्छु क्या, राम्रो काम गर्नेलाई समर्थन गर्ने हो।
पार्टीभन्दा माथि बालेन शाह देश हो
पार्टी एकदम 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 पार्टीभन्दा माथि हाम्रो चाहिँ बालेन शाह चाहिँ अब काठमाडौँ मात्रै होइन, उहाँले चाहिँ देश बनाउनुपर्छ भन्ने पक्षमा छु म।
होइन? कारवाही गर्ला है पार्टीले तपाईँलाई।
केही गर्दैन, म पार्टी हिसाबले उनी छुइनँ, तर एउटा नर्मली एउटा पार्टीमा छु, तर म उहाँलाई चाहिँ समर्थन गर्छु।
हजुर।
जो समाजसेवी राम्रो काम गर्नेलाई सहयोग गर्ने त हो नि मैले।
भनेपछि आज बालेन शाहको चर्चा पनि धेरै भइरहेको छ, किनभने काम पनि त्यस्तै भइरहेको छ आज।
एकदम राम्रो होइन। बालेन शाहको चर्चा त नेपालभरि हुनुपर्छ, काठमाडौँ मात्रै नेपालभरि पनि छ, उहाँको धेरै राम्रो छ चर्चा पनि होइन। हामी जस्तो युवा चाहिँ खट्नुपर्छ, उहाँको लागि चाहिँ खट्नुपर्छ, उहाँलाई ज्यान पनि दिन्छौँ हामी।
जसरी भनिराख्नु भएको छ ज्यान दिन्छु भनेर धेरैको ज्यान पनि बचाइराख्नु भएको छ, दाँत बनाइदिइराख्नु भएको छ ओम चाबेल डेन्टल हस्पिटलले। के यो अलिकति हजुरको यो कर्मको विषयमा नि थोरै जानकारी गराइदिनुहोस् न, कतिपयको दाँत बिग्रेको हुनसक्छ हाम्रो दर्शकहरूको।
हाम्रो चाहिँ यस्तो छ, ओम चाबेल डेन्टल हस्पिटलमा विशेष गरी बिग्रेको दाँत आउँछन्, बिग्रेका नसकेका अरू क्लिनिकहरूले नसकेको आउँछन्। हामी पैसा हुनेलाई पैसा लिन्छौँ, पैसा नहुनेलाई सित्तै पनि गरेर पठाउँछौँ। नहुनेलाई चाहिँ हामी गरिबहरू, अब हामीले चाहिँ निःशुल्क एकदम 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 सित्तैमा गरिरहेको छ हामीले।
पैसा नहुनेलाई सित्तैमा निःशुल्क दाँतको उपचार।
जस्तै सिन्धुपाल्चोक, काभ्रे, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, म घर घरै पुगेको छु शिविर गर्नलाई।
हो,
हामी स्वास्थ्य शिविर गर्न चाहिँ घर घरै पुगेका छौँ। हामी चौरी देउराली भयो होइन, रामेछापको पुरै जिल्ला भ्याइसकेका छौँ सर।
हुन्छ, हस्, धन्यवाद।
Thank you.
जसरी उहाँ अहिले खटिराख्नु भएको छ, हामीले व्यवसायहरूलाई पनि प्रमोट थोरै भए पनि गरिरहेछौँ। उहाँहरूको जसरी अहिले उहाँहरू समाजसेवामा लागिराख्नु भएको छ, ओम चाबेल डेन्टल हस्पिटल लागिराख्नु भएको छ, उहाँले काठमाडौँ महानगरको टिमलाई नै सहयोग गरिराख्नु भएको छ। पक्कै पनि दाँतको समस्या आयो भने उहाँलाई सम्झिनु होला। उहाँको कुनै पनि मैले पैसा लिएर प्रमोसन त गरेको होइन, उहाँ खटिराख्नु भएको छ, त्यही भएर उहाँले स्वयं भेटेको भएर उहाँको विषयमा पनि जानकारी गरायौँ। साँच्चीकै दर्शकबिन, आज जसरी काम भइरहेको छ यो कामहरूको विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ, मनलाई कुरा लेख्दै जानुहोला।